एउटा long coiled tube of varying diameter। के छ alimentary canal? Long coiled tube of varying diameter। जस्तो फ्रगको केसमा जति बेला हामी तपाईँको स्टमक हेर्छौँ भने, ठिक छ, स्टमक जति बेला हेर्छौँ भने what you will see, यो स्टमकलाई स्टमक तपाईँले कति सेन्टिमिटरको हेर्नुहुन्छ भने नियरली तपाईँको 5 to 7 centimeter हुन्छ यो, 5 to 7 centimeter। र जति बेला तपाईँले यसको इन्टेस्टाइन हेर्नुहुन्छ, ठिक छ, जति बेला तपाईँले यसको इन्टेस्टाइन हेर्नुहुन्छ, you will see the intestine is around 30 centimeter। यो तपाईँले कति हेर्नुभयो? 30 सेन्टिमिटर। अगेन जति बेला यसको लार्ज इन्टेस्टाइन हेर्नुहुन्छ, ठिक छ, जति बेला यसको लार्ज इन्टेस्टाइन तपाईँले हेर्नुभयो, that is around of 5 centimeter, 4 to 5 centimeter। र त्यसपछि यसको क्लोका होइन र क्लोकल एपर्चर, ठिक छ। अब यता एउटा कुरा मेरो सुन्नुहोस्, यता डायमिटर चाहिँ यसको जुन यो ट्युबको जुन डायमिटर छ त्यो चेन्ज भइरहेछ कि छैन, त्यो भ्यारी गरिरहेछ कि छैन? यसको डायमिटर पनि चेन्ज भइरहेछ, प्लस डिफ्रेन्ट डिफ्रेन्ट लेन्थको पनि यो छ, ठिक छ। त त्यही कारणले एलिमेन्ट्री क्यानल कसैले सोध्यो के छ भनेपछि के भन्ने? लङ, लामो छ कि छैन? हेर्नुहोस् न, त्यहाँ इसोफेगसबाट स्टार्ट भयो होइन, सरी इसोफेगसबाट त स्टार्ट हुँदैन, माउथबाट हुन्छ, बट हामीले त्यहाँ डायग्राममा इसोफेगसबाट हेराउन खोजिरहेको छौँ। त इसोफेगसदेखि स्टार्ट भयो र त्यसपछि तपाईँको सिधै क्लोकल एपर्चरमा गएर एन्ड भयो, ठिक छ। त त्यहाँ हेर्नुहोस् त डायमिटर डिफ्रेन्ट डिफ्रेन्ट छ कि छैन? अफकोर्स छ। अगेन कम्प्लिट एलिमेन्ट्री क्यानलको कुरा गर्छौँ, माउथकै कुरा गर्छौँ भने यसको पनि डायमिटर चेन्ज डिफ्रेन्ट होला कि नहोला? अफकोर्स होला। माउथको डायमिटर डिफ्रेन्ट, यसको डायमिटर डिफ्रेन्ट, यसको डायमिटर डिफ्रेन्ट, फेरि लार्ज इन्टेस्टाइनको डायमिटर डिफ्रेन्ट, क्लोकाको diameter different। That's why we call alimentary canal as long coiled tube of varying diameter, ठिक छ। त बुझ्नुभयो एलिमेन्ट्री क्यानलको डेफिनेसन होइन? र यो कहाँबाट स्टार्ट हुन्छ भनेपछि माउथबाट स्टार्ट हुन्छ र कहाँ गएर इन्ड हुन्छ? क्लोकल एपर्चरमा अथवा ओपनिङ अफ क्लोका, त्यहाँ गएर के भइहाल्छ? इन्ड भइहाल्छ, ठिक छ। अब पहिला हामी के पढ्छौँ भनेपछि यो एलिमेन्ट्री क्यानलको कम्प्लिट पाथ पढ्छौँ, ठिक छ। त्यसपछि फेरि हामी वान बाई वान सबै स्ट्रक्चरलाई ट्याकल गर्दै जाने हो, ठिक।